हलेसीको ट्राफिक चोकमा नाली थुनिएर घरमा बाढी पसेपछि स्थानीयले सास्ती खेप्न बाध्य भएका छन्। मध्य पहाडी लोकमार्ग बनाउने क्रममा लगाइएको ह्युम पाइप थुनिएर बाढी घरमा पस्दा स्थानीयले सास्ती खेप्नु परेको हो। गत जेठको बाढीले पाइप थुनिएपछि पानी पर्न साथ भल घरमा पस्ने गरेको र त्यसले विस्थापित हुनुपर्ने अवस्था आएको स्थानीय हरिश्चन्द्र गिरीले बताएका छन्। पाइप थुनिएपछि गिरी लगायत सौनक गुरुङ, नवीन गिरी र पिना गिरीको घरमा ढलको पानी पस्ने भएकाले विस्थापित हुनुपर्ने अवस्था आएको गिरीको भनाइ छ। पानी पर्न साथ घरमा बाढी पस्ने भएकाले छेक्नुपर्ने अवस्था आएको स्थानीय रिता गुरुङले बताएकी छन्।
नाली चाहिँ यसरी छेकिरहेको छौँ हामीले ढोक्रो ढोक्रो लगाएर।
बाढी घरमा पसेपछि घर नै भासिएको स्थानीय सीता कार्की गिरीले सुनाएकी छन्।
हेर्नु नै, अब यो पानी सबै यतै पसेको, अस्ति त यत्रो ठुलो पानी जति आयो। यो हेर्नु, यहाँ मेरो त बस्नु फेरि खाटसाट पनि सबै हेर्नु त यसरी कहाँ पुगिसक्यो हेर्नु घरहरू।
यो घरै भासिएको, ए यसरी ओह्रालो भइसक्यो।
यसबारेमा स्थानीय सरकार, प्रहरी प्रशासन, सहरी विकास तथा भवन निर्माण आयोजना, मध्य पहाडी लोकमार्ग, प्रतिनिधि सभा सदस्य आर्यन राई लगायतलाई जानकारी गराउँदा समेत व्यवस्था गरिएको गिरीले सुनाएका छन्।
निवेदन 2 महिना, 2-2.5 महिना भइसक्यो निवेदन दिएको, नगरमा दिएर वडामा पदार्थ अनि त्यो उसमा तपाईँको चाहिँ यो सहरी विकासलाई त्यो पदार्थ दिएर उसलाई चाहिँ रजिस्ट्री गरेर पठाइयो। यहाँ चाहिँ वडा र चाहिँ के अरे मेयरलाई चाहिँ हातैमा गएर निवेदन दिएको छ।
चौकीमा पनि दियो।
अनि त्यो पछि चौकीलाई फेरि फाल्टो निवेदन लेखेर चाहिँ सिडिओ कार्यालयसम्म जानकारी गराइदिनु होला भनेर त्यहाँ पनि एउटा फाल्टो निवेदन दिएको छ। यसरी दिएर गरेको।
सहरी विकास तथा भवन निर्माण आयोजनाको बजेटमा पार्किङ स्थल बनाउँदा मध्य पहाडीले राखेको पाइपको निकास जाने ठाउँमा बन्द गरेकाले यो अवस्था आएको गिरीले बताएका छन्।
यो डिलसम्ममा त्यो मध्य पारीको आएको छ होम पाइप। अनि तल झर्नुपर्छ। यहाँदेखिको त तलतिर त 90कै छ, 90कै छ। तर यो कारणले यो मान्छे पस्न पाइयो भने हामी चाहिँ के यताबाट मान्छे हुन्छौँ उताबाट हुन्छौँ भन्छ चाहिँ मध्य पहाडीमा के अरे मध्य पहाडीले चाहिँ सहरी विकासले यो खोल्नै मान्दैन।
यो समस्या चाँडै नै समाधान गर्ने हलेसी तुवाचुङ नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 7 महादेव स्थानका वडा अध्यक्ष कमल गिरीले बताएका छन्।
उहाँको घर स्वभावैले अलिकति खाल्टो ठाउँमा छ। माथिदेखि हामीले रक गार्डनदेखि बाटो निर्माण गर्ने क्रममा अहिले पानीहरू एकदमै चाहिँ खण्डवृष्टि जस्तो भइरहेको छ। कति बेला कत्रो पानी आउने भन्ने कुरैको मापन छैन। त्यो भएको कारणले गर्दाखेरि उहाँको घर चाहिँ तल छ। हामीले बनाउँदै ल्याएको नालीको अवस्था साइज सानो भएको कारणले त्यो नालीमा माटोहरू भरिएको कारणले उहाँको माटो नालीबाट नगइकन उहाँको घरतिर जाने समस्या छ। त्यो समस्यालाई समाधान गर्नका लागि पटक पटक चाहिने नगर प्रमुख, उपप्रमुख, म आफै स्वयं र स्थानीय बासिन्दा समेतको छलफलमा एउटा निकास दिने भनेर हामीले पटक पटक चाहिँ कुराकानी गरेको। तर उहाँलाई अलिकति कस्तो छ भने अब उहाँले अहिले भनेको जस्तो त्यो सडकै फोडेर उहाँको चाहिँ भल त्यताबाट जाने खालको बनाइहाल्नुपर्ने, अब त्यो चाहिँ उहाँलाई कुनै समय नै नहुने अलिकति पानी छिट्याउन थाल्यो कि यो चाहिने यो काङ्ग्रेसले हेरेन याले हेरेन राजनीतिकरण गर्नुपर्ने यावत कुरा भएको कारणले गर्दाखेरि उहाँको काममा ढिलो भइरहेको छ। एक कुरा। दोस्रो कुरा, त्यो हलेसी तुवाचुङ नगरपालिकाको योजना होइन, त्यो सहरी विकासको योजना हो। त्यो सहरी विकासले त्यो योजना सम्पन्न भएपछि हलेसी तुवाचुङ नगरपालिकालाई बुझाइसकेको अवस्था छैन र हामीले त्यो योजना उद्घाटन गर्न सकिरहेको पनि छैनौँ। निर्माण व्यवसायीले एउटा मिति तय गरिसकिसकेपछि योजना नगरपालिकालाई हस्तान्तरण गरिसकेपछि हामीले उहाँलाई जे भए पनि उहाँ पूर्व प्रधान पञ्च गाविस अध्यक्ष भए पनि उहाँले न्याय नपाउने भन्ने होइन। कोही मानिसले पनि अन्यायमा बस्नु पर्दैन। त्यो हलेसी तुवाचुङ नगरपालिकाले आफ्नो स्वामित्वमा त्यो ल्याइसकिसकेपछि त्यसलाई उचित व्यवस्थापन गर्छ।
सहरी विकास तथा भवन निर्माण आयोजना ओखलढुङ्गाका प्रमुख सुरज पौडेलले भने सहरी विकास तथा भवन निर्माण आयोजनाको बजेटले बनाएको संरचनाले एक थोपा पनि पानी नरोकिएको दावी गरेका छन्। मध्य पहाडीका आयोजना प्रमुख विदुर पोखरेलले ह्युम पाइपको निकास जाने ठाउँमा बन्द गरिएको संरचना हटाइए पुनः ठूलो पाइप राखेर नालीको निकास बनाइने बताएका छन्। एकले अर्कोलाई दोष लगाएर आफूहरूलाई मारमा पारेको हरिश्चन्द्र गिरीको भनाइ छ। यसबाहेक ट्राफिक चोकबाट महादेव मन्दिर जाने बाटोमा ठूला मालवाहक गाडी प्रवेश गराउँदा सडक बिग्रने अवस्था आएको स्थानीयको गुनासो छ। उक्त बाटोमा ठूलो मालवाहक गाडी प्रवेश गराउन नहुने भए पनि सडकमा राखिएको सङ्केत हटाएर प्रवेश गराउने गरेको गुनासो आएको हो।